तपाईँको आफ्नो छोटो इन्ट्रोडक्सन दिएर हाम्रो टेक साथी चाहिँ कसरी सुरु भयो भन्ने खालको यसरी एउटा एक्सप्लेन गरिदिनुहोस् न।
म चाहिँ टेक साथीको फाउन्डर भनौँ होइन। टेक साथी चाहिँ हामीले सुरु गरेको 2 वर्ष जति भयो। त्यो बाहेक चाहिँ म चाहिँ यो ब्लगिङमा र आइटीमा चाहिँ तपाईँको 2010देखि नै इन्भल्भ छु। मैले तपाईँको आफ्नो पहिलो ब्लग भनौँ न, आफूले लाइफमा बनाएको फर्स्ट ब्लग चाहिँ 2010को टाइममा, त्यो बेलामा मेरो मोबाइल भन्ने सिम हुन्थ्यो। अनि त्यो बेलामा तपाईँको त्यो नोकियाको 2626वाला किप्याड फोन युज गरेर त्यो ब्लगिङ त्यसरी सुरु गरेको थिएँ मैले। त्यसपछि तपाईँको 2012तिरको टाइमदेखि मैले आफ्नै पर्सनल साइटबाट ब्लगिङ सुरु गरेँ हो। अनि बिचमा अरू विभिन्न ब्लगहरू चलाइयो। त्यसपछि टेक साथी चाहिँ जस्तो अब यो 2 वर्ष अगाडि हामीले सुरु गरेको हो होइन। अनि यो सुरु गर्नुको चाहिँ कस्तो कारण के थियो भने, जस्तो मार्केटमा धेरै पोर्टलहरू पनि छन्, एक्जिस्टिङ पोर्टलहरू हुनुहुन्छ होइन। हामी चाहिँ अब जस्तो टेक्नोलोजी पोर्टल भनिसकेपछि हाम्रो चाहिँ एउटा माइन्डसेट के छ भने, त्यो रिभ्यू गर्ने पोर्टलहरू, ग्याजेटहरूको बारेमा हेर्ने भन्ने एउटा माइन्डसेट छ। त्यसलाई अलिकति चेन्ज गर्न सकिन्छ कि भनेर हामीले चाहिँ जस्तो नेपालमा धेरै स्टार्टअपहरू छ, अन्टरप्रेनर्सहरू हुनुहुन्छ होइन, युथहरू हुनुहुन्छ, उहाँहरूलाई अलिकति फिचर गर्न मिल्ने खालको प्लेटफर्म होस् होइन, स्टार्टअपहरूलाई एउटा सोकेस गर्ने खालको एउटा प्लेटफर्म होस् होइन, नेपालको टेक स्टोरीहरू, टेक स्टोरीहरूले नेपालको हामीले हिडन टेक स्टोरीहरू चाहिँ हामीले लिन सकौँ भनेर। अनि मोर ओभर that चाहिँ हामीले जस्तो टेक not only take ब्लगहरू, तपाईँको हामीले चाहिँ टेक्नोलोजी सम्बन्धित इभेन्टहरू पनि होस्ट गरौँ भनेर त्यसरी चाहिँ सुरु गरे हो।
यो नाम चाहिँ टेक साथी नै किन हुनु पुग्यो खासमा?
टेक साथी चाहिँ अब टेक भन्ने शब्द चाहिँ आफैमा पूर्ण शब्द भइहाल्यो, त्यसलाई बिगार्न मिलेन। त्यही भएर अब टेकसँग, टेक्नोलोजी र नेपालीसँग के जोड्न सकिन्छ भन्दा साथी भयो होइन। फ्रेन्ड भनिसकेपछि सबै कुराको साथी चाहिँ एकदमै तपाईँको चलेको नाम हो नि त, फ्रेन्ड भनिसकेपछि। त्यही भएर टेक्नोलोजीको एउटा फ्रेन्ड बन्न सकियोस्, जस्तो नेपालमा हुने सबै सम्पूर्ण टेक्नोलोजी सम्बन्धी गतिविधिहरूको चाहिँ फ्रेन्ड हुन सकियोस् होइन, त्यही हिसाबले चाहिँ टेक साथी नाम हुन गयो।
भनेपछि अहिले हामीले टेक साथीबाट भइरहेको काम चाहिँ के के छ, त्यसमा कसरी काम भइरहेछ अहिले चाहिँ?
टेक साथीमा विशेष गरी त हाम्रो चाहिँ अब सर्भिस डेलिभरी भन्दाखेरि पनि इन्फर्मेसन डेलिभरी पोर्टल भयो होइन। अब हामीले चाहिँ तपाईँको टेक रिलेटेड न्युजहरू, अपडेट्सहरू, एक्टिभिटिजहरू, एनालाइसिसहरू गरिन्छ होइन। जस्तो हाम्रो चाहिँ सुरु गर्दाखेरि चाहिँ अब ग्याजेट्सको रिभ्यू मात्रबाट सुरु गरियो। सो रिसेन्टली चाहिँ हामीले चाहिँ यो फिनटेकको कुराहरू होइन, फाइनेन्सियल अवेरनेसको कुराहरू होइन, यो कुराहरूलाई, त्यसपछि स्टार्टअपहरूको स्टोरिजहरू, नेपालमा अभाइलेबल खालको ब्रान्ड्सहरूको स्टोरिजहरू होइन, अनि विभिन्न चाहिँ इभेन्ट्सहरूको पार्टिसिपेट हुने, इभेन्टहरूको पार्टनरसिप भइदिने। हामी चाहिँ नेपालको मात्र होइन कि हामीले जस्तो यो एडप्ट कन्भेन्सन भन्ने एउटा इभेन्ट हुन्छ, मलेसियन कम्पनीले अर्गनाइज गर्नुहुन्छ, त्यो चाहिँ एसियाको लार्जेस्ट टेक कन्भेन्सन हो कि त्यो इभेन्टको पनि हामी as a one of the चाहिँ पार्टनर भएर काम गरेको छौँ।
टेक रिलेटेडै बिजनेस हुनु पऱ्यो अथवा स्टार्टअप हुनु पऱ्यो अथवा जनरल जस्तो भए पनि हुन्छ खासमा तपाईँसँग मानौँ तपाईँले फिचर गर्ने कन्टेन्टमा चाहिँ?
अब हामीसँग चाहिँ टेक नै हुनु पर्यो, फिनटेक होला अथवा मेडटेक होला अथवा एडटेक होला, तर टेक नै हुनु पर्यो, रिलेभेन्ट टेक्नोलोजी पोर्टलै हुनु पर्यो। टेक सम्बन्धी काम गरिराखेको चाहिँ बिजनेसहरू अथवा स्टार्टअपहरू अथवा एसएमएसहरू हुनु पर्यो।
भनेपछि नर्मल स्टार्टअप जुन चाहिँ बिजनेस अथवा म्यानेजमेन्ट फोकस अथवा पुरानो ट्रेडिसनल अप्रोचमा छ त्यो चाहिँ खासै राख्नु भएको छैन?
त्यसरी चाहिँ गइरहेको छैन। तर कस्तो पनि हुँदो रहेछ भने जस्तो पुरानो वेमा गइरहेको कसैले चाहिँ अब एग्रिकल्चरको प्रोडक्टहरू के गरिराख्नु भएको छ भने उहाँ पनि काहीँ न काहीँ टेक्नोलोजीमा जोडिनु भएको हुन्छ, उहाँहरूको वेबसाइटहरू हुन्छ, एपहरू हुन्छ, उहाँले चाहिँ तपाईँको सर्भिस डेलिभरी चाहिँ एपबाट दिइराख्नु भएको हुन्छ नि, डिजिटल वेबाट, त्यो कुराहरू चाहिँ जोडिन आउँदो रहेछ।
के छ हाम्रो बिजनेस मोडल चाहिँ? अब अलिकति एउटा एक लेभलको कम्पनी अथवा केही स्टार्टअप, तपाईँको आफ्नै स्टार्टअप भए पनि अथवा बिजनेस भए पनि चल्नु त पऱ्यो, सबैलाई स्टाफ इन्टरनलदेखि एक्सटर्नल खर्चहरू यताउता सबै सम्हाल्नु त पऱ्यो। 2 वर्षदेखि गरिरहेको भन्दै हुनुहुन्छ, कसरी चलिराख्नु भएको छ मोडल चाहिँ?
यस्तो हो, सुरुका दिनमा चाहिँ हामीले चाहिँ अब यो गुगल एडसेन्सबाट बेस्ड भयो इन्कमको लागि साइटमा होइन। अनि पछि पछि चाहिँ जस्तो नेपाल अहिले हामीले एक्जिस्ट भएको चाहिँ अब नेपालको लोकल ब्रान्डहरूको लोकल एड्सहरूबाट सस्टेन भएको त्यसरी नै हो, किनकि हाम्रो युट्युबमा धेरै कन्टेन्टहरू छैन, युट्युबमा हामी मोनिटाइज भइसकेका पनि छैनौँ। सो अहिले हाम्रो बेसिकली चलेको भनेको हाम्रो वेबसाइट नै हो होइन, त्यसरी नै हो। किनकि अब अर्को फाइदा कस्तो भइदियो भने हामीलाई ब्रान्ड्सहरूले चाहिँ विश्वास गर्नु चाहिँ फाइदा कस्तो हो भने हामी 2 वर्ष मात्रै भयो मार्केटमा आएको, 2 वर्षमा चाहिँ हामीले अब तपाईँको फेसबुकमा 63,000 प्लस फलोवर्सहरू हुनुहुन्छ, युट्युबमा अराउन्ड 10,000 फलोवर्सहरू हुनुहुन्छ होइन। अनि हामी चाहिँ अब सम्पूर्ण सोसियल मिडियामा अभाइलेबल छौँ, जस्तो यो भाइबरमा हाम्रो भेरिफाइड कम्युनिटी छ, टेलिग्राममा हाम्रो च्यानलहरू छ, ट्विटरमा पनि हामी अभाइलेबल छौँ, लिङ्कडिनमा अभाइलेबल छौँ होइन। सो त्यसरी गर्दाखेरि पनि हामी अब मार्केटमा राम्रो प्रेजेन्स पनि पायो, अब अडियन्सले चाहिँ हाम्रो कन्टेन्टलाई मन पराइदिनु भयो, त्यही कारणले गर्दाखेरि अब ब्रान्डहरूलाई अब हाम्रो प्लेटफर्मबाट चाहिँ उहाँहरूले सोकेस हुँदाखेरि उहाँहरूलाई पनि फाइदा हुने भयो। त्यही भएर चाहिँ अहिले चाहिँ रिसेन्ट अहिलेको हाम्रो बेसिक भनेको चाहिँ यो नेपालको लोकल कम्पनीजहरूको लोकल एड्सबाट नै हो सस्टेन भएको चाहिँ।
भनेपछि मार्केटमा कम्पिटिसन त राम्रै छ होला। त्यसो भए के छ मार्केटमा कम्पिटिसन कस्तो छ? तपाईँ कम्पिटिसनभन्दा अलि अगाडि अथवा डिफ्रेन्ट चाहिँ कसरी हुनुभएको छ?
यस्तो छ, हामीसँग एक्जिस्टिङ कम्पिटिटरहरूको चाहिँ कस्तो छ भने जस्तो अब उहाँहरूको चाहिँ धेरै जसो कोहीले चाहिँ अब यो ग्याजेट्स प्लस अटोहरू गरिराख्नु भएको हुन्छ, कसैले चाहिँ ग्याजेट्स मात्रै गरिराख्नु भएको हुन्छ। अब हामी चाहिँ ग्याजेट्स पनि भयो, तपाईँको स्टार्टअपहरू भयो, फिन्टेक कम्पनीजहरू भयो, ब्याङ्किङ रिलेटेड कुराहरू पनि भयो होइन। सो हामीसँग चाहिँ जस्तो अब यो फिन्टेक कम्पनीजहरू होइन, अलिअलि एक दुईवटा ब्याङ्क्सहरू, अनि त्यसपछि आएर मोबाइल कम्पनीजहरू पनि हुनुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ अब ओभरअलतिर नै जोडियो न, एउटा कुनै सेक्टरमा आएर चाहिँ बेस भएन। अब हामी अलिकति अलिकति ब्रोड जस्तो भयो भनौँ न।
कस्तो छ चुनौती चाहिँ कस्तो रह्यो? अब 2 वर्षको अनुभव भइसकेको छ तपाईँलाई।
अरूभन्दा हामी फरक किन छ भने चाहिँ जस्तो हाम्रो चाहिँ मलाई के लाग्छ भने हामीले सुरुदेखि नै नेपालको स्टार्टअप इकोसिस्टमलाई सपोर्ट गर्ने हाम्रो सुरुकै एम हो होइन।
अब
र जति पनि स्टार्टअपहरू नेपालमा हुनुहुन्छ उहाँहरूको कस्तो हुन्छ भने अब प्रोडक्ट छ, मार्केटमा प्रोडक्ट छ, अडियन्सहरू हुनुहुन्छ, अब त्यो प्रोडक्ट चाहिँ राइट अडियन्समा पुग्नु पाएन होइन, पुगिराखेको हुन्न नि त। त्यो एउटा जुन ग्याप हुन्छ नि, त्यो ग्यापलाई चाहिँ फुलफिल गर्न सकिन्छ कि हामीले इन्फर्मेसन दिएर होइन। जस्तो हाम्रो सर्टेन अडियन्सहरू हुनु होला, फलोवरहरू हुनु होला होइन, उहाँलाई त्यस्तै खालको चाहिँ प्रोडक्ट चाहिराखेको होला। त्यस्तो कुराहरूलाई चाहिँ जुन एउटा ग्याप हुन्छ त्यो ग्यापलाई फुलफिल गर्नलाई नै हामीले स्टार्टअपहरू स्टोरीहरू फोकस गरेका हो। जस्तो अहिलेको टाइममा चाहिँ हामीले कस्तो गरिराखेका छौँ भने जस्तो लकडाउन छ, सबैजना घरमा छौँ, सो हामीले चाहिँ ग्याजेट्सलाई कम जस्तो अनि अवेरनेसको कुराहरूलाई बढी फोकस गरिराखेको छ। जस्तो लकडाउनको बेलामा चाहिँ रिडिङ हेबिटलाई कसरी कल्टिभेट गर्ने भन्ने जस्तो आर्टिकलहरू भयो होइन, तपाईँको घरमा बसेर चाहिँ यस्तो वर्क फ्रम होमको टिप्सहरूको आर्टिकलहरू भयो होइन। अब हामीले घरमा बसिराखेको छौँ, हामीले ट्रान्जेक्सन गर्ने भनेको चाहिँ डिजिटल नै हो। सो डिजिटल ट्रान्जेक्सनलाई चाहिँ कसरी चाहिँ गर्दा बेटर हुन्छ, मार्केटमा अभाइलेबल चाहिँ कुन कुन अफरहरू तपाईँको लागि हो। जस्तो यो for example Nepal Telecom, Ncell, smart सेलहरूले चाहिँ सब तपाईँको यो लकडाउनको प्याकेज दिइराख्नु भएको छ होइन। अब अडियन्सको लागि तपाईँको लागि कुन चाहिँ राइट प्याकेज हो, त्यो कुराहरू चाहिँ हामी त्यस्तो खालको आर्टिकलहरू नै बेस गरेर गरिरहेका छौँ। ल अर्को अलिकति रमाइलो भनेको चाहिँ हामीले अब नेपालमा जति पनि इभेन्टहरू हुन्छ नि, धेरै इभेन्टमा हामी as a media partner, social media पार्टनरहरू नै हुने चान्स पाएको छौँ। त्यसले गर्दाखेरि पनि अब हामीलाई मार्केटमा चाँडै देखिन अथवा प्रेजेन्ट हाम्रो आफ्नो बनाउनलाई सजिलो भयो।
एकचोटि हाम्रो यो टेक साथीको यात्रालाई सुरुदेखि एउटा सुरुको यात्रा सम्झौँ न, कसरी आयो भने त भयो, सुरु चाहिँ कसरी भयो, सुरुवाती फेज सम्झौँ न एकचोटि।
सुरु अब हामीले साइट एउटा बनाइयो, नर्मल एउटा डिजाइन जस्तो बनाइयो साइटको। त्यसपछि अनि अलिअलि एक दुईजना साथीहरू मिलेर, भाइहरू मिलेर चाहिँ अब अलिअलि आर्टिकल लेख्ने गर्ने सुरु गर्न थाल्यो। म त्यो बेलामा म पनि एक्टिभली आर्टिकल लेख्थेँ। त्यसपछि अब मार्केटमा अलिकति मार्केटमा प्रेजेन्ट भइदियो। त्यसपछि भइसकेपछि हामीलाई अब कम्पनीजहरूले इभेन्टहरूमा बोलाइदिने, लन्च इभेन्टमा बोलाउन थाल्नुभयो। बोलाउन थालिसकेपछि अलिकति कमर्सियल वेमा गयो होइन। अनि जब हामी इभेन्टहरू जान थाल्यो बल्ल हामीलाई कम्पिटिसनको फिल भयो क्या, कम्पिटिटरहरू छ, हामीले पनि गर्नुपर्छ भन्ने फिल भयो। त्यसपछि टिमलाई बढाउँदै बढाउँदै गएर नै अनि हामीले अहिले त्यसपछि हरेक क्षेत्रमा जस्तो ग्याजेटको लागि, फिनटेकको लागि हरेक कुराहरूमा फोकस गर्दै गर्दै टिमलाई बढाउँदै गएर नै अहिले अब हामीले पहिला कोवर्किङ स्पेस हाम्रो मेरो मामाको अफिसमा कोवर्क एज अ स्पेसमा लिएर कोवर्किङ गरी काम गरिराखेको थियो स्टुडियो बनाएर। अहिले हामीले रिसेन्टली लकडाउन सुरु हुने बेला नै अलिकति आफ्नै प्राइभेट स्पेस लिएर अफिस सेटअप नै गरेको छौँ होइन। अब हाम्रो चाहिँ कस्तो लाग्छ मलाई चाहिँ अब जति पनि जर्नी आयो त्यो आफ्नो त्यो अचिभमेन्ट भन्दा पनि लर्निङ जस्तो लाग्छ मलाई। जति हामी अहिलेसम्म आइरहेको छ नि एभ्रिथिङ भनेको चाहिँ मेरो लागि लर्निङै हो जस्तो लाग्छ। जे पनि जे गरिराखेको हुन्छ नि त्यो लर्निङ एक्सपिरियन्स नै हो। किनकि हामी भर्खरै मार्केटमा छौँ, मार्केट पनि बुझ्नु पऱ्यो होइन। मार्केट बुझ्दा बुझ्दै मार्केट तलमाथि भइरहेको हुन्छ कहिलेकाहीँ। लकडाउन दुईचोटि लकडाउन नै फेस गर्नु पऱ्यो। सो हामी चाहिँ यो एक्सपिरियन्स चाहिँ लर्निङै हो भन्छु मैले। अहिलेसम्मको टेक साथीको जर्नी भनेको चाहिँ हामी सिकिराखेका छौँ भन्छु मैले।
भनेपछि यो बिचमा अब मानौँ प्रफिटै हुने खालको होस् अथवा लस हुने खालको कुनै एक्टिभिटी भयो होला, त्यसबाट के छ अब लसै हुँदाखेरि अब हो डिरेक्ट त अब त्यसबाट लसै देखिएला होइन, तर तपाईँले भने जस्तै केही न केही त सिक्यो, लर्निङ फेज नै थियो। के चाहिँ केही एउटा यस्तो पोइन्ट छ जुन चाहिँ तपाईँले अलिकति राम्रो कुरा सिक्नुभयो त्यसबाट, फेल भयो भने अथवा सक्सेस भए पनि, जुन चाहिँ सेयर गर्न चाहनुहुन्छ?
त्यस्तो खालको त्यस्तो स्पेसल पोइन्ट त छैन हामीसँग। हामीले अलि मैले फिल गरिरहेको भनेको चाहिँ अलिकति हामीले चाहिँ भिडियो जस्तो जसरी हामी वेबसाइटमा टेक्स्ट कन्टेन्टमा अगाडि छौँ त्यसरी हामी अलिकति भिडियो कन्टेन्टमा पछाडि छौँ, त्यो कुरा हामीले फिल गरिरहेका छौँ होइन। त्यही भएर नै हामीले अब प्राइभेट स्पेस लिएर नयाँ स्पेस लिएर सेयर गरेर नयाँ स्पेस लिएर नै काम गर्न थालेको हो। सो सिकेको कुरा चाहिँ कस्तो छ भने अब यो अब लस अब कस्तो हुन्छ भने तपाईँले आज तपाईँको इच्छा छ, तपाईँलाई केही चिज गर्नु छ भने तपाईँ लसमा भयो भने प्रफिटमा तपाईँले त्यो कुरा कन्टिन्यू गर्नुहुन्छ। प्रफिट भइसकेपछि त्यसले जस्तो तपाईँलाई 2 महिना प्रफिटमा चल्नुभयो भने तपाईँले त्यसलाई थप 1 महिना चाहिँ बाँच्नुलाई त्यसले सहयोग गर्छ नि त होइन। सो त्यसरी नै त्यस्तै हो।
लस एन्ड प्रफिटमै भइराखेको छ भनौँ न। हामी अब प्रफिट भन्ने त्यस्तै हो, त्यो चलिराखेको छ भनौँ, सस्टेन भइराखेको छ भनौँ न। कम्पनी चाहिँ एज अ कम्पनी चलिरहेको छ, हामी सिकिरहेका छौँ, सिक्न पाइरहेका छौँ भनौँ न। मैले यसलाई प्रफिट एन्ड लस भन्दा पनि यो वर्किङ एन्ड लर्निङमा त्यसलाई गाभ्न मन लाग्छ क्या।
प्लान के छ त अहिलेसम्म?
त्यो वर्किङ एन्ड लर्निङ भनिसकेपछि त्यो हामी काम गर्दै पनि छौँ, सिक्दै पनि छौँ अनि अगाडि बढ्दैछौँ।
अबको अलिकति डिफ्रेन्ट प्लान चाहिँ के छ हाम्रो टेक साथीको चाहिँ? अबको स्ट्राटेजी चाहिँ के छ मार्केट ग्रोथ गर्नलाई?
डिफ्रेन्ट प्लान भनेको चाहिँ हाम्रो त्यही हो, अलिकति इभेन्टमा फोकस गर्ने होइन, अलिकति यो अवेरनेसको पार्टमा हामीले फिल गरेको चाहिँ मान्छेहरूलाई अलिकति अवेरनेसको पार्टमा फिल गर्ने, जस्तो साइबर सेक्युरिटी कम्पनीहरूसँग पार्टनरसिप गरेर साइबर सेक्युरिटी अवेरनेस खालको इभेन्टहरू होस्ट गर्ने होला होइन, एक्सपर्ट लिएर आएर। जस्तो हामीले चाहिँ रिसेन्टली लर्न विथ टेक साथी भनेर सुरु गरेको छ, जसमा चाहिँ हामीले विभिन्न सेक्टरको एक्सपर्टहरू बोलाएर उहाँहरूसँग सेसन होस्ट गरिराखेका हुन्छौँ। जस्तो एउटा फर्स्ट सेसन हामीले गरेको छ रिसेन्टली, त्यसमा चाहिँ हाम्रो एकजना डिजिटल मार्केटिङ एक्सपर्ट आउनुभएको थियो, सोसियल मिडिया म्यानेजमेन्टको होइन, फिलिपिन्सको स्पिकर हुनुहुन्थ्यो। जो हामीले चाहिँ अब त्यही हो, इभेन्टहरूमा फोकस गर्ने होइन, स्टार्टअपहरूमा फोकस गर्ने, सो अलिकति अलिकति अलिक अवेरनेसको कुराहरू फोकस गर्ने गर्न सकिन्छ कि नेपालको टेक स्टोरिजहरूलाई एक्सप्लोर गरेर होइन पब्लिकसँग ल्याउन सकिन्छ कि भन्ने कुराहरूमा फोकस गर्छौँ जस्तो लाग्छ। ग्याजेट्स त अब भइहाल्यो होइन, जस्तो हाम्रो कस्तो हुन्छ नि ग्याजेटमा पनि, जस्तो अब मसँग 20,000को बजेट छ, मान तपाईँसँग 20,000 बजेट छ, तपाईँलाई एउटा फोन चाहिरहेको छ, त्यसमा चाहिँ हामीले चाहिँ अब मार्केटमा भएको 10वटा वा 20वटा फोनहरूलाई टेस्ट रिभ्यू गरेर टेस्ट गरेर यो 20,000मा तपाईँको यदि 20,000को बजेट छ भने तपाईँको लागि बेस्ट फोन कुन हुनसक्छ भनेर, जस्तो बेस्ट फोन बेस्ट ग्याजेट कुन हुनसक्छ, त्यस्तो त्यस्तो खालको चाहिँ गाइडहरू होइन, त्यो पनि एउटा अवेरनेसको कुरा हो नि त। जस्तो अब एउटा बिजनेसम्यानको लागि कस्तो खालको ल्यापटप बेटर होला होइन, एउटा स्टुडेन्टको लागि कस्तो ल्यापटप बेटर होला, स्टुडेन्टमा पनि हजुरको अब IT पढिराख्नु भएको छ भने उहाँलाई कस्तो खालको ल्यापटप बेटर होला, सिभिल इन्जिनियरिङ पढिराख्नु भएको छ भने उहाँलाई कस्तो खालको ल्यापटप बेटर होला, त्यस्तो कुराहरू।
पक्कै पनि।
अब जस्तो क्यामेराको कुरा गरौँ होइन, जस्तो मलाई अब म क्यामेरा सिक्नु छ भने मेरो लागि पर्सनल फोटोग्राफीको लागि क्यामेरा लिनु छ भने कस्तो खालको क्यामेरा लिँदा बेटर होला होइन, आज म चाहिँ एउटा स्टुडियो खोल्न मन छ भने मलाई कस्तो खालको क्यामेरा लिँदा बेटर होला, त्यस्तो यस्तो कुराहरू पनि राम्रै हुन्छ। कन्टेन्टहरू युजरहरूलाई चाहिने कन्टेन्ट त्यस्तै हो जस्तो लाग्छ क्या मलाई अहिले। यो कन्टेन्ट यो चिज लन्च भयो भन्दाखेरि पनि त्यो प्रडक्टलाई इन डेप्थमा इन्फर्मेसन दिने।
कतिको प्र्याक्टिकल छ जस्तै यो भनिरहँदाखेरि, जस्तै मानौँ ल एउटा पर्सनल फोटोग्राफीको लागि त तपाईँले त्यो ग्याजेट्सको इक्विपमेन्टको कस्ट पनि खासै नहोला, त्यसलाई कतै न कतैबाट रिकभर गर्नुहुन्छ। अलिक ठुलै खालको सेटअपको लागि कसैले क्वेरिज राख्यो भने चाहिँ त्यो सम्भव छ होला त तपाईँहरूबाट अहिलेको फेजमा?
त्यसमा यस्तो हुन्छ, जस्तो अब हामीसँग पनि भिडियोमा काम गर्ने टिमहरू हुन्छ, हामीले पनि त्यो भिडियोमा काम गरिरहेको हुन्छ होइन, त्यसले गर्दाखेरि अब हामीले फेस गरिराखेका हुन्छ नि त। हामीले भिडियो खिच्दाखेरि नै कस्तो खालको लेन्सले कुन क्यामेरासँग राख्दाखेरि कस्तो खालको लाइटिङ युज गर्दाखेरि होइन, कस्तो खालको माइक युज गर्दाखेरि कस्तो कस्तो खालको भिडियो क्वालिटी आइरहेको छ, त्यो त हामीले फेस गरिराखेका हुन्छ र हामीले फेस गरेको कुराहरू नै अरू फेस गर्ने हो।
अनि त्यही त सर्टेन लेभललाई जस्तो तपाईँले युज गरेको माइक, क्यामेरा, मोबाइललाई त मिल्यो, केही कुराहरू तपाईँले चाहिँ युज गर्नु हुँदैन, तपाईँको आफ्नो इन्टरनल बिजनेस इन्भाइरोमेन्टमा चाहिँ युज भएको छैन, तर कस्टमर हो, कस्टमर त जताको पनि हुन सक्यो होइन, उसको निड चाहिँ तपाईँले युज गरेको सामानकै छैन भने त्यो पोसिबल होला? के गर्ने त्यस्तो केसमा चाहिँ?
यस्तो छ, त्यो कुरामा कस्तो छ भने अब हामीले युज नगरेको कुरालाई चाहिँ अब रिभ्यू गर्ने कुरा भएन होइन। जस्तो त्यो ठुलो ह्युज सेक्टरलाई फोकस गर्न नसके होला, तर जस्तो अब सोचौँ न अफिसको लागि चाहिने नर्मल्ली एउटा अफिसियल एउटा कुनै स्टार्टअपहरूले आफ्नो इन हाउस भिडियो बनाउनु पऱ्यो भने उहाँहरूको लागि काम लाग्ने भन्न सकिएला। जस्तो अब कुनै बिजनेसको लागि चाहिँ ल्यापटपहरू चाहिराखेको छ, म पर्सनल युजको लागि ल्यापटप चाहिराखेको छ भने त्यस्तो त्यस्तो कुराहरूको लागि मोर ओभर बिजनेस भन्दाखेरि पनि यो पार्टमा चाहिँ कन्ज्युमर फोकस प्रडक्टहरू नै हुन्छ क्या मोरली।
अबको 2 वर्षमा टेक साथी आफूलाई कहाँ देख्नुहुन्छ तपाईँले?
अब यस्तो छ, 2 वर्ष 5 वर्ष भन्दाखेरि अब मार्केटले डिपेन्ड गर्छ होइन। अब अहिलेको कन्टेक्स्ट कस्तो छ, यो कोभिड सिचुएसनले चाहिँ अब 2 वर्षमा के गर्छ होइन, जस्तो यो थर्ड वेभको कुराहरू आइरहेको छ होइन, त्यसमा पनि डिपेन्ड हुन्छ।
इन जनरल सिनेरियो
हामीमा मात्र नभएर पनि हामीसँग सराउन्ड हुने हरेक कुरामा डिपेन्ड हुन्छ त्यो, not only अस होइन, हामीसँग जोडिने कुराहरू पनि डिपेन्ड हुन्छ होइन। अब हामी चाहिँ कस्तो हो भने एज अ एउटा टेक पोर्टल मात्र भन्दाखेरि पनि एउटा लर्निङको पोर्टल पनि होस्, हामी कहाँ आएर मान्छेहरूलाई चाहिँ जस्तो अडियन्सहरूलाई पढ्ने खालको कन्टेन्टहरू पनि डेभलप गर्न सकौँ होइन, लर्निङ खालको कुराहरू पनि होस्। अब जस्तो त्यो प्लस हामी चाहिँ एज अ नेपालमा जति पनि टेक्नोलोजी सम्बन्धी पोलिसीहरू बन्छ त्यो कुराहरूमा पनि एउटा सेसनहरू राखेर होइन, टेक्नोलोजी जस्तो हामी रिसेन्टली के गरेको थियो भने अहिलेको बजेट त आयो, बजेट आइसकेपछि चाहिँ बजेटले चाहिँ टेक्नोलोजीलाई अथवा स्टार्टअपहरूलाई कसरी एड्रेस गरेको छ भनेर एउटा सेसन नै होस्ट गरेको थियो होइन। अब त्यसरी नै अगाडि बढ्न चाहन्छौँ भने बढ्दाखेरि अब त्यसमा आउने चाहिँ त्यो जस्तो हिँड्दै गइसकेपछि त म यदि नयाँ कुनै ठाउँमा गइरहेको छु भने मलाई गन्तव्य थाहा छैन, फर्स्ट टाइम गइरहेको छु, भने हिँड्ने बेलामा त्यो बाटोमा आउने विभिन्न खालको त्यो रमाइलो दृश्यहरूले नै जसरी हामीलाई उत्साहित गर्छ नि, यो बिजनेस पनि त्यस्तै हो जस्तो लाग्छ कि मलाई। अब हामी 2 वर्षको जर्नीमा अगाडि बढ्दाखेरि हामी कहाँ पुगिन्छ अनि पुग्ने बेलामा हामीले के के चाहिँ हामीले अचिभमेन्टहरू पाउँछ त्यो चाहिँ देख्नै बाँकी छ जस्तो लाग्छ कि मलाई। अब मैले चाहिँ जोड्न एड गर्न खोजेको कुरा चाहिँ जस्तो अब हामी आगामी वर्षमा पनि नेपालको स्टार्टअपहरूलाई होइन, नेपालको हिडन टेक स्टोरिजहरूलाई नै फोकस गरेर अगाडि बढ्ने नै हाम्रो त्यही इच्छा हो। नेपालको स्टार्टअपको लागि एउटा स्ट्रङ एउटा सपोर्ट बनेर उहाँहरूलाई जस्तो सोकेस गर्नलाई गाह्रो भइराखेको हुन्छ नि त, स्टार्टअपहरू हुन्छ सोकेस गर्नु पऱ्यो होइन। जस्तो स्टार्टअप हुन बित्तिकै उहाँहरूलाई जस्तो अनलाइन आउनुको लागि अनलाइन प्रेजेन्सको लागि फन्डिङहरू हुँदैन, त्यो कुराहरू हुँदैन, त्यसलाई नै हामीले फोकस गरेर नेपालको एज अ सबै एभ्री स्टार्टअपहरूको लागि फोकस गर्ने एउटा प्लेटफर्म बन्न चाहन्छौँ हामी चाहिँ।
त्यही त, तपाईँहरूले अब धेरै स्टार्टअपहरूको कथा अथवा लेखिसक्नु भएको छ, आफू पनि जो 1-2 वर्षदेखि नै गरिराख्नु भएको छ भने यो स्टार्टअपको कन्डिसन चाहिँ के छ हाम्रो देशकोलाई हेर्दाखेरि, बाहिर हेर्दा र हाम्रो देशको अवस्थामा चाहिँ स्टार्टअपलाई गर्नुपर्ने अब गभर्मेन्ट लेभल अथवा कम्युनिटी लेभलबाट हुनुपर्ने अथवा इन्टरनल्ली पनि आफ्नै पनि स्ट्रक्चरमा केही ध्यान दिनुपर्ने के पाउनुभयो अहिलेसम्मको स्टोरीमा?
मेनमा त के पनि छ भने एउटा कुरा त हाम्रो जस्तो अडियन्सले ट्रस्ट गरिदिनु पऱ्यो नेपाली स्टार्टअपहरूलाई होइन, नेपाली कम्पनीजहरूलाई चाहिँ हामीले नै ट्रस्ट गरिदिनु पऱ्यो। हाम्रो कम्पनीजहरूलाई हामीले ट्रस्ट नगरिदिइसकेपछि चाहिँ अब उनीहरूलाई ग्रो हुन गाह्रो हुन्छ होइन। अर्को कुरा जस्तो रिसेन्टली चाहिँ अब नेपालको बजेटले पनि जस्तो अब यसपालिको बजेटमा पनि 25 लाखको कुराहरू डोनेसन के अरे हाम्रो फन्डिङ गरेर गभर्मेन्टले गर्ने कुरो भइरहेछ नि, त्यो कुराहरू चाहिँ बढ्दैछ। स्टार्टअपहरू पनि जस नेपालमा भर्खर भर्खर त स्टार्टअपको कल्चर बढ्दैछ, सो उहाँहरू पनि सिक्दै हुनुहुन्छ, गर्दै हुनुहुन्छ। मेन कुरा चाहिँ म के भन्छु भने हामीले चाहिँ लोकल प्रोडक्टलाई सपोर्ट गरिदिनु पऱ्यो, नेपालमै बनेको टेक्नोलोजी युज गरिदिनु पऱ्यो होइन, नेपालमा बनेको प्रोडक्टहरू युज गरिदिनु पऱ्यो भने नि नेपालको स्टार्टअप बढ्ने हो अनि युथहरू चाहिँ इन्सपायर हुने हो। सो त्यही हो, हामीले चाहिँ मेन चाहिँ हाम्रो स्टार्टअपहरूलाई हामीले विश्वास गरिदिनु पऱ्यो होइन। नेपालमा एउटा इकमर्स चलिराख्यो होला, एउटा इकमर्स स्टार्टअप होला होइन, अब हामीले त्यो इकमर्सलाई ट्रस्ट गरिदिएनौँ भने होइन, त्यो भयो भने त स्टार्टअप त ग्रो हुन पाएन नि त। सो बरु हामीले चाहिँ के भनिदिनु पऱ्यो भने तपाईँहरूको स्टार्टअपमा यो कुरा कमजोरी रहेछ, तपाईँले चाहिँ यो कुरा चाहिँ अलिकति इम्प्रुभ गर्नु पऱ्यो भनेर हामीले सजेसन दिनु पऱ्यो। र हामीले चाहिँ मेनली चाहिँ आफ्नो प्रोडक्ट हामीले युज गरिदिनु पऱ्यो। नेपालमै बनेको प्रोडक्टहरू युज गरिदियो भने चाहिँ हामीलाई सजिलो भयो नि, उहाँहरूलाई पनि सजिलो भयो।